आफ्नो विद्यालय समयभन्दा बाहेक बचेखुचेको समय, बिदाको समयहरूलाई सदुपयोग गरौँ भनेर लागेको हो। म एउटा स्थायी शिक्षक, घरमै बस्ने, घर पाएक विद्यालय भएको हुँदा बिहान बेलुकाको समयमा केही गरौँ भन्ने एउटा सोचका साथ मैले गरेको हो। र मैले सुरु सुरुमा मेरो घर साइडमा रहेको ती आँपहरू, अनार, कागतीहरू, केराहरू, मेवाहरू त्यतातिर ध्यान दिएँ र पछि अब यो युट्युबहरूतिर चाहिँ ड्राइगन खेती पनि हुन्छ भन्ने किसिमका कुराहरू आउँदाखेरि मैले यो हाम्रो लोक्यालिटीमा यो ड्राइगन भन्ने पनि कतिको सम्भव हुँदो रहेछ भनेर एउटा परीक्षणको रूपमा मैले लगाएको हो। मैले पहिलो वर्ष नै दुई अढाई सय केजी जति चाहिँ बेचेँ मैले यो गत साल, र यो साल चाहिँ मैले लगभग मोटामोटी 900 केजी जति बजारमा बिक्री वितरण गरेँ। यो पेसा व्यवसायमा लागेर अलिकति फुल टाइम चाहिँ यस व्यवसायमा दिन सक्यो भनेदेखि हामी स्वरोजगार चाहिँ बन्न सक्ने रहेछौँ भन्ने कुरा चाहिँ यसबाट चाहिँ यस मैले पाएँ।